केपी ओलीलाई टाउको कटुवा, प्रचण्डलाई 17,000 मारुवा भन्दा त उहाँलाई कारवाही भएको छैन, म मुलालाई भनेर के कारवाही हुन्छ? त्यस कारणले गर्दाखेरि यो अहिले उहाँको होइन त्यो खालको चाहिँ के भन्दाखेरि अराजकताको एउटा पराकाष्ठ हो। विभिन्न म्यासेजहरू दिने, खुकुरी लिएर तँलाई काट्न आएको छु, तेरो चाहिँ के भन्दाखेरि चाहिँदेखि इटहरी आइज, तपाईँलाई म म्यासेज देखाइदिन्छु नि, खुकुरी बोकेर तँलाई काट्न हिँडेको छु, इटहरी आइज, भीमले दुशासनको खुन खाएको थियो, अब तेरो खुन खान्छु। पार्टीको शपथ ग्रहण कार्यक्रममा उहाँले म माथि हातपात गर्नुभएको हो, उहाँले आफै त्यो कुरो स्वीकार गर्नुभएको छ।
को बोल्दैछ रामेश्वर? ए गुल्सिया, क्षेत्री इन्चार्ज, मुजी यिनीहरूमा दक्षिण जाऊ न, मुजी तेरो घाँटी काटेर फालिदिन्छु मुजी।
ईर्ष्या भनेको के हो भन्दाखेरि भोलिको प्रतिद्वन्द्विता, प्रतिस्पर्धी, हिजो पनि प्रतिस्पर्धामा उहाँ म अर्को सामाजिक हुनुहुन्थ्यो, सामाजिक प्रदेश सभा सदस्य बन्नुभयो, उहाँ मेयर बन्नुभयो, अब बाँकी त म छु, उहाँलाई फेरि भोलि के बन्न मन होला? उहाँले यसमा भन्नुभएको छ तँ कप्टी बाहुन। उहाँको बार बारको यो समुदायप्रतिको तपाईँको के भने म प्रतिको मेरो त्यो खालको समुदायप्रतिको खोटाङ भोजपुरबाट आएका 10 धुरेहरू पहाडेहरू यो भन्न सुहाउँदैन उहाँले। अनि उहाँ अब अलिक बढी भइसक्नु भएको छ।
त्योभन्दा अगाडि
उहाँ 81 के भने नगर नमस्कार मेयर साहब भने, मैले अभिवादन मेयर साहब भने, उहाँले चाहिँ नि तँ माफिया, तँ ऊ, तँ चाहिँ नि के भने भ्रष्टाचारी भनेर उहाँले मेरो नमस्कारलाई पट्टापट्टि पिट्नुभयो। अनि मैले तपाईँले किन हात हाल्नु भने मञ्चतिर गएँ, मञ्चमा गएर उहाँ एकछिन चाहिँ नि जे पाए त्यही बोलेर बस्नुभयो।
ए रामेश्वर, तँलाई पार्टीभित्रैबाट तँलाई क्षेत्र इन्चार्ज यिनीहरू दक्षिण गएर सुट गर्ने कुरा भइसक्यो।
ल ल ल, कहिले गर्ने,
ए रामेश्वर, रामेश्वर, तँलाई सुट गर्ने कुरा भइसक्यो।
कहिले गर्ने?
तँलाई त कहिले के के मर्न चाहन्छ त्यही दिन गर्ने।
दुनियाँमा अरू कसैले भ्रष्टाचार गरेको हुन्छ, हुनसक्छ, इटहरी खानेपानीको सुशासन र योभन्दा पारदर्शी संस्था यो देशमा अर्को छैन। जो संस्था म जाँदाखेरि 1600-1700 धारा भएको संस्था थियो, आज 17,000 भएको देशको एक नम्बर संस्था हो। देशको एक नम्बर संस्था भ्रष्टाचार भएर हुन्छ? प्रशासनको ध्यान आकर्षण गराउनु, जानकारी गराउनु। अब यति भइसकेपछि मलाई केही भयो भने अनि कसै अर्कैले तेस्रो पक्षले पिट्यो भने पनि त द्वारिकालाल चौधरीले जिम्मा लिनु परेन। अब त मैले त त्यो कारणले प्रशासनमा जिम्मा लगाएको हो नि त। मलाई अर्कोले सुट गर्यो भने पनि पप्पुले नेकपाको निर्णयमा तँलाई, पार्टीले निर्णयमा तँलाई सुट हुँदैछ भनेपछि पार्टीका अरू नेताहरू पनि पर्लान्, त्यो निर्णयमा को को नेताहरू छन् त्यो पनि त तपाईँहरू पत्रकारहरूले खोज्नु पर्ला। अब त स्थिति यो आएन र।
तपाईँ हेर्दै हुनुहुन्छ युवामन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज हामीसँग कुराकानी गर्नका लागि इटहरी उपमहानगरपालिका खानेपानी संस्थाका अध्यक्ष रामप्रसाद चौलागाई हुनुहुन्छ। दर्शकबिन, विशेष गरेर रामप्रसाद चौलागाई भनिसके पछाडि इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले भ्रष्टाचारी भनेर सम्बोधन गर्ने एउटा नाम पनि रहेको छ र आज हामी उहाँसँग विभिन्न मेयरले लगाउनु भएको आरोप र भर्खरै सार्वजनिक भएको एउटा रेकर्डको बारेमा पनि हामी कुराकानी गर्नेछौँ, जुन मेयर र चौलागाई बीच भएको थियो कुराकानी। उक्त रेकर्डको बारेमा के कसरी सार्वजनिक भयो र के थियो कारण भन्ने पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद किशोरजी।
अब विशेष गरेर तपाईँ र मेयर बिचको अहिले जुन यो दोहोरी चलिरहेको छ नि, एक अर्कालाई आरोप लाउने र खुला रूपमै तपाईँहरू एक किसिमको लडाइँ झगडा जस्तै छ, त्यो के हो कारण?
होइन, कुनै आरोप मैले त लगाएकै छैन, उहाँले आफै लगाएको छ। त्यो कारण पनि उहाँसँगै थाहा होला। मैले त कुनै कारण आजसम्म भेटेको छैन। त्यसो गर्नुपर्ने कुनै कारण, कुनै अवस्था मैले केही पनि देखेको छैन।
जस्तै उहाँले तपाईँलाई भ्रष्टाचारी भन्नुहुन्छ नि,
त्यो भ्रष्टाचारी भन्ने उहाँ अथोरिटी हो र?
उहाँलाई कुन कानुन अन्तर्गत कुन निकायले त्यो अधिकार दिएको छ, त्यो भ्रष्टाचारी भन्ने अधिकार मलाई फलानु निकायले दिएको भनेर तपाईँहरूका मिडियाहरू मार्फत उहाँले सार्वजनिक गर्नुहोस्, अनि त्यो भन्ने अधिकार छ। होइन भने उहाँमाथि पनि त्यो कानुन लाग्छ होला, मलाई त्यस्तो लाग्छ। उहाँलाई कानुन पढ्नका लागि अनुरोध गर्छु।
जस्तो तपाईँलाई विभिन्न होइन अन्तर्वार्ताहरूमा झापडै हाने मैले रामप्रसाद चौलागाईलाई यो भ्रष्टाचार विरुद्ध मेरो यो अभियान हो भन्नुभएको छ नि, यो विषयमा तपाईँ कहीँ कतै बोलेको पाइँदैन फेरि?
होइन, मैले जस्तो तपाईँ आज आउनुभयो बोलेँ, जो मसँग आउनुभयो उहाँहरूसँग मैले बोलेको छु। उहाँले मलाई जेठ 6 गते यो पार्टीको शपथ ग्रहण कार्यक्रममा उहाँले म माथि हातपात गर्नुभएको हो।
दुर्गा पार्टी प्यालेस
उहाँले आफै त्यो कुरो स्वीकार गर्नुभएको छ, कुटपिट गर्नुभएको कुरा उहाँले स्वीकार गर्नुभएको छ। त्यसो भइसकेपछि सार्वजनिक मिडियामा मैले यसो गरेँ भनेर मेयरले भनिसके पछाडि त्यो पनि के विषयमा भन्दाखेरि भ्रष्टाचार गर्यो भन्ने विषयमा, त्यो अधिकार उहाँलाई कसैले दिएको थिएन। त्यो उहाँले एउटा सार्वजनिक पद धारण गरेको एउटा संस्थाको प्रमुखले जुन कुरा बोलिरहनु भएको छ त्यो उहाँले सोच्ने विषय हो। त्यो वास्तवमा के हो भन्दाखेरि हामीले एउटा त्यो यो इटहरी सभ्यताको नेतृत्वले त्यसो भन्न सुहाउँदैन थियो, त्यसो गर्न पनि सुहाउँदैन थियो। मेरो भनाइ यही मात्रै हो।
जस्तो तपाईँ बोल्नु पर्ने ठाउँमा बोल्नुभएको छ होइन, कानुनी कारबाहीमा पनि तपाईँ अगाडि बढ्नु भएको छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ, के हो यो यथार्थ?
होइन, मैले आफूले गर्नुपर्ने कुराहरू, पहिलो कुरा त मैले नेकपाले नि यसको जवाफ दिनुपर्छ भनेको छु। मैले नेकपालाई के अनुरोध गरेको छु भने मैले गरेका सम्पूर्ण काम कारबाही यो संस्थामा पनि म नेकपाको निर्णय अनुसार नेकपाले पठाएर यो संस्थाको नेतृत्व गरिरहेको छु। उहाँ विगत 18 वर्षदेखि भन्नुहुन्छ, त्यो गलत कुरा हो। यो मेरो दोस्रो कार्यकाल हो, होइन। कार्यकाल भनेको पहिले चाहिँ के हो भन्दाखेरि यो ट्याङ्की लगायतका सारा कुरा निर्माण गर्दाखेरिको एउटा त्यो कार्यकाल भनेको एउटा कार्यकाल 8-9 वर्षको रह्यो, बाँकी यो दोस्रो 5 वर्षको कार्यकाल यो पनि सकिएको छ। अब केही समय पछाडि निर्वाचनको प्रक्रियामा जान्छ, दोस्रो कार्यकाल हो। त्यसरी अनन्तकालसम्म उसले चाहिँ त्यो जानुपर्ने कारण के, यस्ता कुरा गर्ने हो भने उहाँले चाहिँ अब दुई दुईपल्ट गाविसको अध्यक्ष भइसकेको होइन, फेरि तेस्रोपल्ट मेयर हुन आउनुपर्ने कारण के? हामी चाहिँ प्रश्न गर्न सक्दैनौँ। आफू अत्यन्त पदलोलु पनि अर्कालाईतिर फर्काइदिने। ओबामाले दुईपल्ट खाए, तेस्रोपल्ट खानुपर्ने के? उहाँले खानुपर्ने कारण के? उहाँ ओबामाको उदाहरण दिनुहुन्छ भने आफ्नो उदाहरण पनि त्यहाँ लाग्नु पर्यो नि त।
जस्तो तपाईँलाई आरोप छ नि 20 वर्षदेखि तपाईँ खानेपानीको अध्यक्ष हुनुहुन्छ
मैले अहिले जवाब दिइसकेँ त तपाईँलाई, मैले जवाब के दिइसकेँ भने 14 वर्ष भयो।
होइन, उहाँको भनाइ चाहिँ नि यहाँ धेरै यो चलखेल गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ भन्ने कुरा
यो यस्तो सुन्नु न, यस्तो सुन्नु न, यस्तो कुरा के हो भन्दाखेरि आफ्नो कमजोरी लुकाउन अर्कातिर हिलो छ्याप्न सजिलो छ। मैले उहाँलाई छ्यापिदिएँ भने पनि म राम्रोसँग सक्छु, धेरै आधारहरू छन्।
भन्नुहोस् न त, अब उहाँले खुलेर भन्नुभएको छ तपाईँ।
त म सुन्नु, एउटा कुरा के हो भने जिम्मेवारी एउटा मान्छेले त्यस्ता कुरा के हो भने कसैलाई हिलो छ्यापेर कसैलाई के हो भन्दाखेरि यो आधारमा उसले गर्यो। मैले भने उहाँका विरुद्धमा कसैले गरेर चाहिँ के भनेदेखि अख्तियारमा मुद्दा हाल्यो सिएफएल प्रकरणमा, त्यसले उहाँहरूलाई चेतावनी दिएको छ, उहाँहरूलाई एउटा चाहिँ सजगता गराएको छ, अरू केसहरू पनि त्यहाँ परेका छन् होइन, ती विषयमा परेका छन्, त्यसको जवाफ उसले दिने हो। हाम्रो पनि के हो भन्दाखेरि उहाँ लगायतका काङ्ग्रेस पार्टी, सङ्घीय समाजवादी पार्टी, तरुण दल सबैले आवाज उठाएर गएर अख्तियार आएर हाम्रा पनि सबैहरू के अरे तपाईँको अध्ययन गर्नुभएको छ उहाँहरूले, यसको पनि जवाफ केही दिनमा यहाँ आउनेछ। त मलाई के लाग्छ भन्दाखेरि दुनियाँमा अरू कसैले भ्रष्टाचार गरेको हुनसक्छ, इटहरी खानेपानीको सुशासन र योभन्दा पारदर्शी संस्था यो देशमा अर्को छैन। जो संस्था म जाँदाखेरि 1600-1700 धारा भएको संस्था थियो, आज 17,000 भएको देशको एक नम्बर संस्था हो। देशको एक नम्बर संस्था भ्रष्टाचार भएर हुन्छ? त्यहाँ नगरपालिकामा भ्रष्टाचार नभएको त्यो पनि देशको एक नम्बर संस्था हुन्थ्यो। त्यसैले के हो छ भने यो त कामको जलन, क्षमताको जलन, ओजको जलन, इमानको जलन, योजना र सिर्जनाको जलन, बस योभन्दा अरू केही पनि होइन।
जस्तो नि मैले सुनेको तपाईँ र द्वारिकालाल चौधरी एक समय घनिष्ठ मित्र हुनुहुन्थ्यो, तर जब चुनावको टिकटको विषय आयो त्यस पछाडि चाहिँ तपाईँहरू बिच यो द्वन्द्व सुरु भयो भन्ने कुरा कतिको सत्य हो?
होइन, यस्तो कुरा होइन, त्यो एकदम गलत कुरा हो। मैले भने त घनिष्ठता थियो, घनिष्ठतामा यो अवस्था आउनुपर्ने कारण पनि केही छैन। उहाँ एकाएक, मैले अघि नै भने, उहाँ एकाएक त्यो ढङ्गले उहाँले भित्रबाट एउटा योजना बनाउनु हो।
कि यो मान्छेलाई यो एउटा प्रतिस्पर्धीको रूपमा यसलाई किल गर्दा मात्रै अब मेरो राजनीतिक भविष्य छ होइन। त्यसमा उहाँले दुईटा तिनवटा कुरालाई आधार बनाउनु भयो। अत्यन्त बिक्ने शब्द अहिलेको अवस्थामा के हो? भ्रष्टाचार। अब त्यो एउटा विषय। अनि मेयर जस्तो मान्छेले भ्रष्टाचार भनेपछि त झन् ठुलो कुरा भयो। अब उहाँले त अहिले त मेयर भ्रष्टाचारी भन्नुभयो, आफ्ना कुरा अगाडि बढाउनु भयो, जानुभयो, निकै लोकप्रिय बन्दै जानुभएको थियो। अनि कहाँ के जिन्दाबाद भन्दै हिँड्नुभयो। अब भाइरल हुने बहानामा त्यो सम्म गर्न सक्छ एउटा मान्छेले? आफ्नो सांस्कृतिक चरित्र भएको मान्छेले त्यो कुरा बोल्छ? अर्को कुरा
कुरा बोलेको विषयमा नि तपाईँ आफै पनि पार्टीको जिल्ला सदस्य हुनुहुन्छ होइन, पार्टी नेतृत्वले त उहाँलाई गर्नुपर्ने होइन, उहाँ विरुद्ध कसरी उहाँलाई सचेत गराउने हो त्यो विषय त तपाईँहरूले पनि त लिनु पर्यो नि।
उहाँ अब म यो कुरा भन्दिनँ, म सानो कमिटीको मान्छे, उहाँ ठुलो कमिटी, उहाँ प्रदेश कमिटीको मान्छे हो। उहाँ आफै चाहिँ यो देशमा केपी ओली र द्वारिकालाल चौधरीलाई कारवाही हुँदैन भनेर उहाँ हिँड्नु भएको छ होइन। त्यसो भएको हुनाले यो त केपी ओलीले होइन, केपी ओलीलाई टाउको कटुवा, प्रचण्डलाई 17,000 मारुवा भन्दा त उहाँलाई कारवाही भएको छैन, म मुलालाई भनेर के कारवाही हुन्छ? त्यस कारणले गर्दाखेरि यो अहिले उहाँको होइन त्यो खालको चाहिँ के भन्दाखेरि अराजकताको एउटा पराकाष्ठ हो। म यसलाई अरूभन्दा अरू कुनै टिप्पणी दिइनँ। मैले के भने यसो भन्नुपर्ने गर्नुपर्ने, अब मैले झुट कुराको जवाब दिएर हिँड्ने, द्वारिकालाल चौधरीले एक झुट कुरा बोलेको छ, मैले त्यसको जवाब दिएर कता हिँड्नु? गलत कुरा काम, अब त्यस्तो खालको कुराको जवाफ दिएर त मैले हिँडेर साध्य भएन। तपाईँ आउनुभयो, सोध्नुभयो, तैपनि मैले के भने यसको यो ढङ्गले चाहिँ जवाफ दिएँ। मैले यति पनि कसैलाई दिएको थिइनँ आज।
तपाईँले नि खास गरी भन्नुपर्दाखेरि जुन सम्बन्ध बिग्रिनुको मुख्य कारण चाहिँ तपाईँप्रतिको ईर्ष्या भन्नुभयो नि जुन, यही हो त?
यो बाहेक मैले त अर्को केही देखेको छैन। न त कारण हुनु पऱ्यो नि, यो तहमा जानु होइन।
किन त के को चाहिँ ईर्ष्या चाहिँ? जस्तो
ईर्ष्या भनेको के हो भन्दाखेरि भोलिको प्रतिद्वन्द्विता, प्रतिस्पर्धी, हिजो पनि प्रतिस्पर्धामा उहाँ म अर्को सामाजिक हुनुहुन्थ्यो, सामाजिक प्रदेश सभा सदस्य बन्नुभयो, उहाँ मेयर बन्नुभयो, अब बाँकी त म छु, उहाँलाई फेरि भोलि के बन्न मन होला। तर यसको यो भनेको के भने अर्काको राजनीतिक जीवन, सामाजिक जीवन, चरित्र हत्या गरेर आफू अगाडि बढ्ने भन्ने कुरा, अर्कालाई मासेर आफू चाहिँ अगाडि बढ्छु भन्ने खालको जुन एउटा नेतृत्वमा त्यो भावना छ भने त्यो अत्यन्त गलत भावना हो। एउटा अभिभावकले आफ्ना सन्तान मारेर अनि मभन्दा अगाडि बढ्छ भनेर सन्तान मार्ने या सन्तानलाई चाहिँ के भन्दाखेरि त्यो ढङ्गको तपाईँको एउटा पार्ने अवस्था, तपाईँको ट्र्यापमा पार्ने अवस्था तपाईँको गर्नु चाहिँ त्यो राम्रो कुरा होइन। मैले आफूलाई योभन्दा बढी भन्ने अवस्था देखाएको छैन।
अब तपाईँहरू बिच बसेर होइन यही विषयलाई छलफल गरेर जुन सम्बन्ध पहिले थियो त्योतर्फ अगाडि बढ्ने कतिको देख्नुहुन्छ सम्भावना?
त्यो सबै कुरा हेर्नुहोस्, मैले बिगारेको पनि होइन, बिगारेको उहाँले हो, बनाउने उहाँले हो, मैले बनाउने जरुरी पनि छैन। मैले बिगारेकै छैन त किन बनाउने? होइन, मैले के चाहिँ गरेँ, के बिगारेँ मैले? तपाईँसँग अहिले पनि मैले होइन कसैको बारेमा मैले के भने तँ त मम गरेर बोलेको छैन, नराम्रो कुरा बोलेको छैन, बिना यी सबै आधार बेगरका कुराहरू मैले केही पनि बोलेको छैन। त्यसैले यो सम्बन्ध जसले बिगाऱ्यो त्यसले सच्याउने कुरा हो होइन, त्यो मेरो कुरा भएन। अर्को कुरा के हो भने त्यो खालको सम्बन्धले हुनसक्छ हाम्रो देशको कानुनले र अब पार्टीका विधानले, अब निर्णयले होइन, त्यसका आधारमा उहाँले चाहिँ के भन्दाखेरि त्यसका परिणामहरू भोग्नुपर्छ। जनताले पनि यी सबै कुरा हेरिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्। उहाँ आफूलाई के भन्दाखेरि त्यो लागिरहेको कुरा होला होइन। कसैले उहाँलाई त्यो तपाईँको के हो भन्दाखेरि त्यो ढङ्गका कुरा गर्छन् भने भन्नु पर्यो नि, उहाँले त्यो बोलेका ती सारा कुराहरू ठिक छन् भनेर त्यसको समर्थन गरेको हो। कसैमाथि चाहिँ के हो भन्दाखेरि जे जे कुरा भनिन्छ त्यसको समर्थन गरेको भनेर प्रोत्साहन गर्नुपर्ने जरुरी छैन। जो जो त्यसको पक्षमा हिजो अलिकति चाहिँ लाग्नु भएको थियो उहाँहरूका बिस्तारै क्रमशः चेत खुल्दै जाने एउटा अवस्था सिर्जना भएको छ। उहाँको कुरा के हो भन्दाखेरि पहिलो कुरा राजनीतिक रूपले यो इटहरीमा अत्यन्त चाहिँ निष्क्रिय बनोस् होइन। दोस्रो कुरा के हो भने अब उहाँ जिल्ला कमिटी निर्माणको कार्यदलमा हुनुहुन्थ्यो होइन। उहाँले तपाईँको के भने मलाई नगर इन्चार्ज, हिजो भइरहेको नगर इन्चार्जबाट उहाँले चाहिँ के भन्दाखेरि यो नगर इन्चार्ज बन्नु हुँदैन भनेर उहाँले त्योबाट होइन यो अहिले न्यु खोजेर यो जुन प्रक्रियाबाट मलाई त्यहाँबाट वञ्चित गर्ने प्रयत्न गर्नुभयो। म सुन्दैछु, पार्टीले आफ्नो खालको निर्णय गर्ला होइन, त्यो अडान उहाँहरूको त्यस यसरी चाहिँ तपाईँको के हो भन्दाखेरि भूमिकाबाट पनि तपाईँको कमजोर बनाएर जाने खालको मनोविज्ञान राख्ने कुरा चाहिँ जुन सोचिएको छ त्यो गलत कुरा हो। म त्यो पक्षमा छैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तो नि उहाँ अहिले यो भ्रष्टाचार विरुद्धको अभियानले गर्दाखेरि एकदमै लोकप्रिय हुनुहुन्छ, तपाईँ त यहाँ नजिकको होइन खानेपानीको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, के पाउनुहुन्छ उहाँको यो भ्रष्टाचार विरुद्धको अभियान सकारात्मक छ या यो देखावटी मात्र हो?
मलाई जहाँसम्म लाग्छ मैले त्यसो भन्दिनँ। म कसैले यो अभियान कसले यो जसले बुझेको छ, जसले यो अभियानमा लाग्नु भएको छ उहाँहरूले के बुझेर लाग्नु भएको छ त्यो उहाँहरूले भन्ने जवाफ हो, मैले दिने जवाफ छैन। कति लोकप्रिय छ कति छैन भन्ने कुरा पनि त्यो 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 जो जो लाग्नु भएको छ त्यो उहाँहरूले बुझ्ने कुरा हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ भन्ने कुरा?
होइन, मैले त यो सबै कुरा के हो भन्दाखेरि होइन, उहाँले त सुन्नु न, म मात्र यो देशमा म मात्रै सबै थोक गर्ने भ्रष्टाचारी हो भन्ने खालको उहाँको मनोविज्ञान छ।
उहाँले त तपाईँलाई नै भ्रष्टाचारी भनिराख्नु भएको छ।
उहाँले मलाई मात्रै किल गरेर आफू भ्रष्टाचारको नायकै बन्न सक्नुहुन्छ? त्यो सम्भव छ? त्यो सम्भव छ?
त्यही त मैले मेरो प्रश्न के हो भने उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ नि, तपाईँले त नजिकबाट उहाँलाई निहाल्नु भएको छ, पक्कै पनि पार्टीमा सँगै हुनुहुन्छ, सँगै हिँड्नु पनि भएको होइन, जसरी अहिले प्रस्तुत भइराख्नु भएको छ यो एकदमै सकारात्मक छ या के भन्नुहुन्छ?
होइन उहाँ होइन, मैले एउटा कुरा उहाँ आफूलाई अत्यन्त धेरै चाहिँ तपाईँको के हो भन्दाखेरि अब के अरे प्रचारमा होइन, प्रचारमा चाहिँ के भने लिएर जान मन पराउने होइन, त्यसैले बिकाउ शब्द, केही बिकाउ शब्द उहाँहरूले छान्नु भएको छ, भ्रष्टाचारी, माफिया होइन, अनि म मै किसानको छोरो, म सोझो थारू। तपाईँको कुरा गर्नुहुन्छ भने उहाँ अब तपाईँ त्यस्तो लाग्छ होला तपाईँलाई होइन, तपाईँ भन्यो भने एउटा आश्चर्यचकित पर्नुहुन्छ। उहाँ आफ्नो वडामा अल्पमतमा रहेको मान्छे, सिङ्गो हिजोको हाँसपोसा गाविसको मैले हिजो मात्रै मत विश्लेषण गरेँ।
मेयर पद कसरी जित्नु?
सुन्नु न, अरू हामी अरू वार्डले चुनाव जिताएको हो नि, उहाँको वार्डले चुनाव जिताएको हो र उहाँको वार्डमा उहाँ काङ्ग्रेसको वडा अध्यक्षभन्दा कम भोट ल्याउनु भएको छ। उहाँको वार्डमा उहाँ 33 भोटले हार्नु भएको छ, 36 भोटले। उहाँको वार्डमा तपाईँको सिङ्गो हिजो उहाँले नेतृत्व गरेको हाँसोसा गाविसमा सिङ्गो गाविसको अहिले पनि यो 54 सालको हेर्नुहोस्, उहाँ चाहिँ त्यहाँ पराजित हुन्छ। उहाँको लोकप्रियता हामीले देखेको छैन। उहाँको कुरा त अब यो ढङ्गले जुन उहाँ लागिराख्नु भएको छ, यो त के भन्दाखेरि अहिले केही गेन गर्ने, केही योजना, केही छारो हाल्ने खालको एउटा मनोविज्ञान राखेर उहाँ आइराख्नु भएको छ। मैले गएर हेरेँ, भर्सक विभिन्न म्यासेजहरू दिने, खुकुरी लिएर तँलाई काट्न आएको छु, तेरो चाहिँ के भन्दाखेरि चाहिँदेखि इटहरी आइज, तपाईँलाई म म्यासेज देखाइदिन्छु नि, हेर्नुहोस्।
हुन्छ, यो केही दिन अगाडि मात्रको रेकर्ड है,
द्वारिकलाल चौधरी रेकर्ड होइन, यो म्यासेज त अर्को विषय हो। हेर्नुहोस्, उहाँले त मलाई चाहिँ के भने 3 दर्जनभन्दा बढी म्यासेज गर्नुभएको छ। पछिल्लो पत्र ज्ञापन पत्र दिनेलाई रामेचोरलाई कालो मोसो दल भनेको छु होइन, पछिल्लो म्यासेज त्यस्तो छ। अब योभन्दा अगाडिका कति गम्भीर म्यासेज छन् भने, खुकुरी बोकेर तँलाई काट्न हिँडेको छु, इटहरी आइज, भीमले दुशासनको खुन खाएको थियो, अब तेरो खुन खान्छु। यहाँ हेर्नुहोस्, तपाईँले यो सबै कुरा हेर्नु। अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि, ए अब चाख्दै जा, अब मेयर बन्दै जा, खुब फेसबुकमा लेख्थिस्, पिट्यो भनेर लेख। यस्तो तरिकाले उहाँले तपाईँको के भन्दाखेरि 1 दर्जन 3 दर्जन प्लस म्यासेज गर्नुभएको छ।
यो त तपाईँलाई पनि ज्यानकै खतरा रहेछ त होइन?
त्यसमाथि तपाईँ होइन, अब ज्यानको खतरा त अब सरकार प्रमुखबाट ज्यानको खतरा भएको मान्छे हो नि त म त, इटहरी सरकार प्रमुखले बाट ज्यानको खतरा भएको मान्छे भएन।
कतिको सचेत हुनुहुन्छ तपाईँ?
को हो? म सचेत छु। म मारिए बाइदिवे कसैले मार्यो भने द्वारिकलाल चौधरीले मारेको ठहर छ, त्यति नहो नि त।
यो सम्बन्धित ठाउँमा यो कुरा राखिसक्नुभयो तपाईँले?
मैले देशका सबै नेताहरूलाई सबै ठाउँ पुर्याएको छु होइन। नेपालको के भन्दाखेरि प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर तपाईँको के भने महासचिवदेखि लिएर शेरधन राईदेखि लिएर हिक्मत कार्कीसम्म सबैलाई, ईश्वर पोखरेलसम्म सबैलाई गरिदिएको छु।
तपाईँको पार्टीले चाहिँ किन बोल्दैन कि यस्तो सबै मेसेज आउँछ, सबै कुरा आउँछ,
त्यो पार्टीलाई नै बुझ्ने, त्यो पार्टीलाई नै सोध्ने, मलाई सोध्ने विषय भएन, त्यो पार्टीलाई सोध्ने विषय हो। अब त्यस पछाडि उहाँले त के भन्दाखेरि
अनि तपाईँले भन्दाखेरि चाहिँ उहाँहरूको जवाफ के हुन्छ त? तपाईँ विरुद्ध यदि साँच्ची नै होइन तपाईँ तल पर्नुभएको, तपाईँलाई हेपिएको चेपिएको हो भने तपाईँको पार्टीकोले त बोल्नु पऱ्यो नि त यो विषयमा।
अब म त के छ भन्दाखेरि पार्टी न्यायको पक्षमा लाग्छ भन्ने मलाई लाग्छ, न्याय मैले पाउँछु भन्ने मलाई लाग्छ। यो चाहिँ बाँकी के हो भन्दाखेरि अब पार्टी नेताहरूसँगै तपाईँले पार्टीका जिम्मा लिएका छन्। पार्टीको कुरा के हो भने अहिले पार्टी चाहिँ नि भर्खर गठन भएर व्यवस्थापनको भइरहेको छ। व्यवस्थापनको नजिक रहेका बेला, सङ्क्रमणकाल भएका बेला उहाँले मलाई यो सबै काम गर्नुभएको छ होइन। पार्टीको व्यवस्थापन पूर्ण भएपछि उसले पनि केही न केही गर्ला
पार्टीमा त छँदैछ होइन, अब कानुनी हिसाबमा त पार्टीमा मात्रै यो कुरा अवगत गराएर नहोला फेरि।
होइन। कानुनी हिसाबमा मैले अब तपाईँको सुरक्षा निकायमा पनि मैले यो विषयमा जानकारी गराएको छु होइन। अझ अडियोमा त तँलाई फलानाले मार्छ, सुट गर्छ होइन, तँलाई काटेर फ्याँकिदिन्छु होइन, उहाँले त्योसम्म भन्नुभएको छ।
त्यो अडियो सुनाइदिनुहोस् न के छ,
यो अस्ति चाहिँ नि 8 गतेको कुरा हो होइन, यो अस्ति 8 गतेको कुरा हो, श्रावण 8 गते तपाईँको साँझको कुरा हो होइन।
त्यो अडियो सुनाउन मिल्छ?
म यो अडियोको एउटा सानो आइटम मात्रै तपाईँलाई सुनाइदिउँला।
हुन्छ,
यो एउटा 19 सेकेन्डको छ, 19 सेकेन्डमा नि केही मात्रै छ।
को बोल्दैछ? रामेश्वर। ए घुसिया, छेत्री इन्चार्ज, मुजी यिनीहरूमा दक्षिण जाऊ न, मुजी तेरो घाँटी काटेर फालिदिन्छु मुजी।
ल, यो एउटा उहाँले यसो भन्नुभएको छ, हेर्नुहोस्। अब होइन अरू पनि छन्, अब अरूमा पनि तपाईँको उहाँले भनेका अब विषयहरू छन्।
अर्को पनि छ।
तँलाई पार्टीभित्रै सुट गर्ने कुरा भइसक्यो।
ल ल गर गर,
ए रामेश्वर, तँलाई पार्टीभित्रैबाट तँलाई क्षेत्र इन्चार्ज यिनीहरू दक्षिण गएर सुट गर्ने कुरा भइसक्यो।
ल ल ल, कहिले गर्ने,
ए रामेश्वर, रामेश्वर, तँलाई सुट गर्ने कुरा भइसक्यो।
कहिले गर्ने?
तँलाई त कहिले के के मर्न चाहन्छ त्यही दिन गर्ने।
ए यो अर्को तपाईँलाई यसमा अलिकति
यो चाहिँ फोन रेकर्ड हो।
फोन रेकर्ड।
कालो पोते त यिनीहरू त
ल ल ल, कालो पोत्ने त कुरा छोडेको, अरू के गर्नु अरे?
तेरो मुखमा कालो पोत्छ साला भइछ।
अनि ल ल ल, अनि मेरो त नेकपालै पोत्छ होला।
नेकपाले के तेरो बाउले जोगाउन सक्दैन, तेरो भीम आचार्य र जोगाउन सक्दैन।
मेरो होइन त, त्यो त उहाँहरू तपाईँहरूको होइन र।
तिमीलाई नि के अरे यो भीम आचार्यमा तेरो बाउले जोगाउन सक्दैन,
हो हो, त्यस्तो कुरा।
तेरो बाउले जोगाउन सक्दैन, तेरो मुखमा कालो पोत्न
ए अब उहाँले चाहिँ यो पप्पुले सुट गर्छ भन्नुभएको छ एक ठाउँमा होइन।
पप्पु भनेको
पप्पु भनेको को? सुट गरे चाहिँ को?
तेरो मुखमा कालो पोतेन छ भने नि
सुट गरे चाहिँ अघि पप्पु भनेको को? पप्पु भनेको
तेरो बाउ हो,
पप्पु भनेको को?
तेरो बाउ हो पप्पु, चिन्छ भोलि तेरो मुखमा कालो दले पछि नि चिन्छ।
ए ए हो, त्यस्तो
तेरो बाउले जोगाउन सक्दैन, तेरो मुखमा कालो पोत्न
ए ल, यो 8 गते, अस्ति 8 गतेको, यही साउन 8 गतेको
यो चाहिँ कहिलेको अडियो? उहाँले नै फोन गर्नुभएको थियो कि कसरी?
उहाँले नि फोन, उहाँले प्राय यो हप्तामा 2-4 पल्ट उहाँले चाहिँ फोन गर्नुहुन्छ, म उठाउँदिनँ। फेरि यो के हुन्छ भने आइफोनमा रेकर्डर डाउनलोड हुँदैन, पैसा तिरेर मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि मसँग रेकर्डर छैन, फोन रेकर्डर छैन। बेलुका राति चाहिँ उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि मैले चाहिँ नउठाउने भनेको होइन, परिवारमा उठाएर यसको फोन आज रेकर्ड गर्नुपर्छ भन्ने खालको कुरा आयो होइन परिवारमा। अनि तपाईँको के भन्दाखेरि उठाएर रेकर्ड गर्दाखेरि अर्को फोनबाट रेकर्ड गर्दाखेरि यो अवस्था आएको हो। र हामीले चाहिँ के भन्दाखेरि त्यो रेकर्ड गऱ्यौँ पहिलोपटक होइन। त्यस पछाडि अरू कुरा अब हाम्रो आइफोनमा त्यो रेकर्ड नहुने भएको हुनाले हामीले गरेका छैनौँ। त्यसको यही हो कुरा।
यो रेकर्ड गरिसके पछाडि के गर्नुभयो?
केही न केही रेकर्ड गरिसकेपछि नेताहरूलाई पठाइदिएँ मैले। रेकर्डको चाहिँ अडियो रिपोर्ट चाहिँ रेकर्डहरू सबै नेताहरूलाई चाहिँ मैले पठाइदिएँ। मैले जुन जुन नेताहरूलाई जति अघि मैले भने त्योभन्दा प्लस माधव नेपालदेखि लिएर होइन, म प्रशासनमा पनि मैले लगेर देखाएको चाहिँ छु, देखाएको छु।
प्रशासनमा पनि तपाईँले यो
नेकपाका नेताहरू पप्पुजीलाई नै गएर बनाएको छु। कुन पप्पुको त मलाई ऊ हत्या गर्ने, सुट गर्ने, तपाईँहरू के हेरेर बस्नु भएको छ त्यो भनेको छु। अब उहाँहरूले पनि कुरा गर्नु होला, कुन पप्पु उहाँले देखाइदिनुहुन्छ होला, त्यो बुझ्नुपर्छ।
होइन, जस्तो प्रशासनले त यसलाई त अलिक कडाइका साथ लिन्छ होला नि त।
त्यो प्रशासनलाई तपाईँहरूले गएर सोध्नुहोस्, यस्तो कुरा हामीले देखेका छौँ। एउटा नागरिकप्रति एउटा सरकार, एउटा नागरिकलाई एउटा सरकार प्रमुखले यसो गरेपछि त्यो प्रशासन त सरकार प्रमुखको पक्षमा लाग्दो हो नि त, नागरिकको पक्षमा लाग्छ।
होइन, तपाईँले चाहिँ अवगत गराइसक्नुभयो, लिखित दिइसक्नुभयो
मैले गराइसकेँ अवगत, लिखित मैले अहिले दिएको छैन, लिखित म अहिले दिन्न, किनभने मलाई त अब कसै उहाँले हत्या गर्ने कुरा गरिसकेपछि मैले त पहिले ज्यानको अब बाजी त अब अलिक दिन राख्नु पर्यो नि, उसको यसका समयभित्र म्यादभित्र मैले जानुपर्छ।
के त तपाईँले त्यो लिखित पनि दिने सोच्नु भएको छ?
होइन, मैले उहाँलाई कारवाही गर्ने विषय त पहिलो कुरा मैले यो सबै कुरा के भन्छु भने उहाँलाई पार्टीको पद्धति प्रक्रिया अनुसार विधान अनुसार उहाँलाई पार्टीले कारवाही गर्ने। दोस्रो कुरा के हो भन्दाखेरि मलाई कानुनी कारवाहीका लागि पार्टीले अनुमति दिने। तेस्रो कुरा उहाँले उठाएका जति पनि झुट विषय हुन् ती विषयमा पार्टीले अध्ययन गरेर होइन उहाँ दोषी भए उहाँलाई कारवाही गर्ने, अरू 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 निकायमा लगेर यी निकायमा जस्तो के भने म भ्रष्टाचार गरेको भए मलाई लगेर अख्तियारमा बुझाइदिने, होइन उहाँले यी सबै कुरा फोकटिया बोलेको रहेछ भने उहाँलाई लगेर थानामा बुझाइदिने, प्रशासनमा बुझाइदिने, यो काम त पार्टीले गर्नु पर्यो। मेरो त माग त्यतापट्टि छ।
होइन, सबै कुरा त पार्टीले मात्र नगर्ला नि त। जस्तो यत्रो तपाईँले एउटा तपाईँको ज्यानको सुरक्षा पनि धर्ममा छ होइन, तपाईँलाई त अहिले सुरक्षा चुनौती नै छ भनौँ न अडियोको हिसाबले त होइन।
होइन, मजाले मजाले सुरक्षा चुनौती छ।
अनि यो भइसके पछाडि तपाईँले सुरक्षा निकायमा जानकारी गराइसके पछाडि त अर्कै कुरा होला, तपाईँले पार्टीमा अवगत गराउनु अर्कै कुरा होला।
उहाँ यतिसम्म भन्नु छ कि सुन्नु न, उहाँका कुरा त होइन, मैले सुन्नु, यो 3-4 दिनभित्रको कुरा हो। अहिले चाहिँ के भन्दाखेरि मैले पार्टीलाई प्रशासनलाई मौखिक रूपले निका गरेको छु। प्रशासनले मौखिक रूपले लिए पनि यी कुराहरू टिपोट गरिसकेपछि उनीहरूको आफ्नो उसमा रहन्छ होइन। मैले अब भोलि गएर जीवन रक्षाको लागि होइन मानव अधिकार आयोगदेखि लिएर तपाईँको केन्द्रमा का निकायहरूसम्ममा म केही दिनमा गएर आफ्नै ढङ्गले गुहार गर्छु, यो कुरा पक्का हो।
जस्तो कि यही विषयमा पत्रकार सम्मेलन गर्ने कुरा पनि उठेको थियो नि,
होइन, मैले यसो सोचेँ, अब पत्रकार सम्मेलन गरेर अब यो धेरै ठुलो उहाँको जस्तो चाहिँ अब धेरै प्रचारमा किन आउने हामीले होइन, यो त अब हामी सर्वसाधारण मान्छे हो, एउटा सानो संस्थाको एउटा अध्यक्ष हो, उहाँ सरकार प्रमुख हो होइन। अब उहाँको जस्तो चाहिँ के भनेदेखि अब सुविधा मसँग छैन पनि, म कुनै लाभको पदमा बसेको पनि होइन, एउटा स्वयंसेवा गर्ने मान्छे हो होइन, उहाँको जस्तो दुष्प्रचार गर्ने चाहिँ मेरो ऊ छैन, कुरो त्यति हो।
तपाईँलाई ज्यानको खतरा चाहिँ कतिको छ, कतिको लाग्छ यो अडियो पछाडि?
अनि यसो कुरा हो, म तपाईँको के हो भनेदेखि पञ्चायतकालदेखि आजसम्म निरन्तर ज्यानको खतरै भएको मान्छे हो होइन। म सधैँ चाहिँ के भने एउटा गलत पक्षको विरुद्धमा म जुधेरै रहेको मान्छे हो होइन। मलाई ज्यानको खतरा छ छैन भन्ने कुरा पनि यसरी सोझो चुनौती आएपछि छैन भनेर मैले भनेर हुन्छ र? त्यसैले त मैले प्रशासनलाई जानकारी गराएको त, प्रशासनको ध्यान आकर्षण गराउनु, जानकारी गराउनु। अब यति भइसकेपछि मलाई केही भयो भने अनि कसै अर्कैले तेस्रो पक्षले पिट्यो भने पनि त द्वारिकालाल चौधरीले जिम्मा लिनु परेन। अब त मैले त त्यो कारणले प्रशासनमा जिम्मा लगाएको हो नि त। मलाई अर्कोले सुट गर्यो भने पनि पप्पुले नेकपाको निर्णयमा तँलाई, पार्टीले निर्णयमा तँलाई सुट हुँदैछ भनेपछि पार्टीका अरू नेताहरू पनि पर्लान्, त्यो निर्णयमा को को नेताहरू छन् त्यो पनि त तपाईँहरू पत्रकारहरूले खोज्नु पर्ला। अब त स्थिति यो आएन र, कुरो त्यति हो हेर्नुहोस्। र जति पनि कुरा उहाँले उठाउनु भएको छ हिजो अस्ति चाहिँ के भने त्यो आफू प्रचारित हुनलाई, आफू चाहिँ यो हुनलाई त्यसरी जानुभएको। यसरी तपाईँको एउटा महान मान्छेले, भ्रष्टाचार विरुद्धको अभियान चलाउने मान्छेले यस्ता कुरा बोल्छ होला? बोल्छ? तपाईँहरू पत्याउनुहुन्छ? एउटा सज्जन असल मान्छेले यस्ता कुरा बोल्छ? यस्तो एसएमएस गर्छ? एउटा छ नि साधकी शासन एकदम सौजो थारू मै किसानको छोरो अत्यन्त साधकी, जीवनमा आधा सम्पत्ति मैले चाहिँ के भने राजनीति गर्दा सकेँ, उहाँले भन्दा बढी मैले सकेँ। इटरीमा उहाँले कति वर्ष भयो राजनीति गरेको, मैले कति वर्ष भयो, तपाईँहरू अध्ययन गर्नुहोस् न। म त आज 42 वर्षको पार्टी सम्पर्कमा आएर निरन्तर पार्टीमा काम गरेको। दुर्भाग्य के हो, यहाँ एक एकपल्ट एक एकवटा बाहनामा एक एकवटा मान्छे आउँछन्। उहाँले यसमा भन्नुभएको छ त कप्टी बाहुन। उहाँको बार बारको यो समुदायप्रतिको तपाईँको के भने म प्रतिको मेरो त्यो खालको समुदायप्रतिको खोटाङ भोजपुरबाट आएका 10 धुरेहरू पहाडेहरू यो भन्न सुहाउँदैन उहाँले। अनि उहाँ अब अलिक बढी भइसक्नु भएको छ। यो कुरा चाहिँ के भन्दाखेरि अब यो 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 त्यो खालको मनोविज्ञान एउटा सरकारले, सरकार प्रमुखले राख्न मिल्दैन। उहाँ सबैको साझा मत पार त्यो ठाउँमा आसीन भएको साझा मान्छे हो भन्ने कुरा र म सरकार प्रमुख हो भन्ने कुरा उहाँले हेक्का राखेर बोल्नुपर्छ। पदीय मर्यादामा उहाँ आफै बस्नुपर्छ। त्यो हामीले सिकाउने विषय भएन। त्यो नगर्दाको नोक्सानी उहाँले सोच्नुभएको होला, यो सबै गर्दा रामप्रसादको चाहिँ मैले खरानी बनाइरहेको छु भन्नु होला, तर आफू खरानी भएर आफू जलिरहेको पनि उहाँले बुझ्न सक्नु भएको छैन। यो दुर्भाग्यको कुरा। यसले नेकपालाई नोक्सान भइरहेको छ। नोक्सान भएको अब योबाट भएको क्षति होइन, अब के हो भन्दाखेरि उहाँसँग पार्टीले हिसाब गरेर लिनुपर्छ। मेरो त आफ्नो सुझाव यही भयो।
तपाईँ नि जस्तो तपाईँलाई म्यासेज देखाउनु भयो होइन, अब अडियो पनि सुनाउनु भयो, त्योभन्दा अगाडि पनि फोन कलहरूमा चाहिँ धम्की आउँथ्यो भन्नुभयो तपाईँले, यो चाहिँ
होइन, अगाडि फोन कलमा होइन, यो अडियोभन्दा अगाडि सुन्नुहोस् एउटा कुरा। उहाँको भनेको जेठ 6 गते पछाडि उहाँले अचानक होइन जुन व्यवहार देखाउनु भयो, त्यस पछाडि उहाँले हेर्नुहोस् उहाँले कस्तोसम्म गर्नु भने अरू अरूका फोन पनि प्रयोग गर्नुभयो होइन। 2 नम्बर प्रदेश सभा सदस्य चाहिँ के भने माननीय लिलम बस्नेतको फोन दुरुपयोग गर्नुभयो होइन, रेवती घिमिरे पार्टी अध्यक्षको फोन दुरुपयोग गर्नुभयो उहाँले होइन, नन्द बस्नेत नेताको फोन दुरुपयोग गर्नुभयो होइन।
के त्यो फोनबाट तपाईँलाई आयो
त्यो फोनबाट मलाई उल्टा कल गर्नुभयो नि उहाँले, उल्टा कल गरेर मलाई गाली गर्नुभएको छ, ती फोनहरू दुरुपयोग गर्नुभएको छ उहाँले। उहाँले अब अमृता सुब्बा सामाको चाहिँ फोन दुरुपयोग गर्नुभएको छ, उहाँले 14 नम्बर वार्डको भूमि चौधरीको फोन दुरुपयोग गर्नुभएको छ, अरू कैयौँ फोन दुरुपयोग गर्ने। हिजो अस्ति पनि एउटा नयाँ फोनबाट उहाँले फोन गरेर मैले फोन उठाएँ, यो नभए म त्यो फोन उठाउँदिनँ थिएँ उहाँको फोन। मैले फोन उठाइसकेपछि उहाँले गाली गलौज गर्न थाल्नुभयो, त्यस पछाडि मात्रै मैले होइन त्यो पनि तपाईँको एउटा के भन्दाखेरि त्यो फोन फेरि मैले कल गरेँ, दुईपल्ट कल गरेर त्यो फोन उठेन, फेरि अनि एकछिन पछाडि उहाँले फेरि अर्को फोनबाट फोन गर्नुभयो। त्यो मलाई के थाहा भएन भनेदेखि त्योभन्दा अगाडि उहाँले त्यो अब त्यो फोन गरेको थिएन। यो 9826590059 भन्ने फोनबाट, नयाँ फोनबाट उहाँले त्यो दिन फोन गर्नुभयो, नभए उहाँको फोन म उठाउँदिनँ थिएँ।
फोन नै उठाउने
होइन, मैले न यो दुनियाँ उ गर्नु, यो आखिरी उहाँले चाहिँ के भन्दाखेरि यो ढङ्गले चाहिँ उहाँको चाहिँ जुन ऊ छ यो मैले यो प्रचार गर्नलाई यो गर्नलाई गरेको थिइनँ। उहाँले मसँग जसरी भए पनि त्यो तपाईँको अर्काको फोन दुरुपयोग गरेर भए पनि जुन बोलेर मलाई गाली गर्नु थियो, अब मैले पनि हद भएपछि मात्रै यो चाहिँ के भने त्यो अर्काको फोनबाट पनि मलाई गरिसकेपछि चाहिँ अनि मात्रै मैले त्यो दिन रेकर्ड गरेँ।
यो सब जुन भइरहेको छ नि फोनदेखि लिएर तपाईँहरूको जुन यो मनमुटाव, तपाईँलाई जुन किसिमको आरोप, यो सबै पार्टीको आगामी टिकटकै लागि हो त? तपाईँले भनेअनुसार तपाईँले जुन कुराहरू हामीलाई भन्नुभयो नि,
होइन नि, यसो कुरा हो, अर्को कुनै कारणै छैन। सुन्नुहोस् है उहाँको कुरा, अर्को कुनै कारणै छैन उहाँको, योभन्दा अर्को कुनै कारण छैन। त के हो भन्दाखेरि अब सुरुमा उहाँले एउटा कुरा के भन्दाखेरि यो पत्रकारहरूलाई चाहिँ प्रयोग गर्यो भन्ने कुरा गर्नुभयो, त्यो होइन सिएफएल प्रकरणमा भन्नुभयो, त्यो होइन हामीले गरे हो, हामीले अझै दुईवटा तिनवटा उजुरी गरेका छौँ, ती उजुरी कारवाही भएको छैन भनेर मेयर र अख्तियारलाई खुला पत्र उनीहरूले लेखिसकेपछि त्यो सकियो। अब यो खानेपानीको भ्रष्टाचारको कुरा गर्नुभयो, यो अख्तियार आयो, उसले हेरिरहेछ, एउटा निकायले होइन अध्ययन गरिरहेको छ, त्यसमा पार्टीले पनि आफ्नो अध्ययन गरोस् भनेको छ। मैले त यतिसम्म भनिदिएको थिएँ, पार्टीले मलाई पनि त्यहाँ पठाएको हो, पार्टीले मलाई अनुमति दियोस्, नागरिक समाजको उसमा सर्वदलीय सर्वपक्षीय छानबिन गर्न म तयार छु। अहिले पनि संसारमा होइन मैले पनि बदमासी एउटा संस्थाप्रति बदमासी गरेको छैन, कोही पनि इमान्दार मान्छे छैन। ल म यो ग्यारेन्टी गरिदिन्छु तपाईँको।
भोलिको दिनमा नि जस्तो मेयरको लागि टिकट पाउने उहाँ एकजना हुनुभयो, अर्को चाहिँ तपाईँ नै मात्र हो त? तपाईँलाई मात्र यो किसिमको दुश्मनी किन, फेरि अरू पनि त होलान्?
होइन, हिजो उहाँले पाउनु मैले पाउन बाँकी रहेको छ, म हो भन्ने उहाँलाई लागेको होला होइन, त्यो त अब के छ भने र म त्यो लागेको होला, म मात्रै हो भनेर त मैले कहीँ कहीँ पनि भनेको छैन। म कहिले पनि एउटा मान्छे निर्विकल्प त हुँदैन नि।
तर उहाँले देख्नु भएको चाहिँ
उहाँले त्यस्तो लाग्यो होला, नभए कारण त के हो त, कारण त हुनु पऱ्यो नि त।
जस्तो नि उहाँले बताउँदै आउनुभएको, जब मेयरको लागि तपाईँहरूको 3 जनाको नाम गएको थियो मेयरको उम्मेदवारीको लागि, र मेयर द्वारिकालाल चौधरीको नाम आइसके पछाडि तपाईँको घरमा जाँदाखेरि चाहिँ तपाईँको श्रीमतीले चाहिँ अलिकति दुर्व्यवहार गर्नुभयो, भाउजू अब सपोर्ट गर्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ रिसाउनु भयो भन्ने कुराहरू पनि आएको थियो।
यता सुन्नु न, उहाँले यो सुन्नु मैले यो उहाँले थमलाको हमलामा सायद त्यसमा बोलेका बेला मैले यो थाहा पाएँ, नत्र भने हाम्रो परिवार घर परिवारबाट कहिले काहीँ त्यस्तो दुर्व्यवहार कसैलाई हुनेवाला पनि थिएन, भएको पनि थिएन।
यो तपाईँलाई पनि थाहा होला नि है यो कुरा।
हाम्रो परिवारमै के सल्लाह भएको थियो भने मैले नपाए दोहोरीले पाओस्, भन्ने कुरा भएको हुनाले मैले पाए पछाडिको दोस्रो खुसी हुन्थ्यो। तर उहाँले के गर्नुभएको थियो, उहाँले दुईवटा कुरा गर्नुभएको थियो। हेर्नुहोस्, ए रामप्रसादजी 8-10 जोडी तपाईँको के भने सर्ट प्यान्ट सिलाउनुहोस्, अब थारूहरूसँग चाहिँ मित लगाउनुपर्छ, अबको मेयर अबको जनप्रतिनिधि तपाईँ हो र अब मसँग हिँड्नुहोस्, म सबै लगेर हाँसफुसा खनार पक्ली भनेर हामीले चाहिँ के भने 2 महिना तपाईँको के भन्दाखेरि थारू चौधरी समुदायका घरमा जाने, बेलुका चाहिँ नि त्यहाँ बस्ने, गफ गर्ने, गाउँका सारा मान्छे बोलाउने, कहीँ खानपान पनि गर्ने होइन, लु हाँस सास काटौँ आज यसो गरौँ पनि भन्ने, यो सम्बन्ध सुधारको एउटा अभियान गरेर लु जाउँ भन्ने एक दुई ठाउँ उहाँले मित पनि लगाइदिनु भयो। त्यो लगाइदिएका चुनाव अगाडि अब लगाइदिएका मितहरू अहिलेसम्म उहाँले त्यतिकै बाँकी राख्नु भएको छ, किनभने त्यो चाहिँ उहाँले आफ्ना लागि गर्नुभएको रहेछ पछि बुझ्दाखेरि होइन, मलाई प्रयोग गर्ने अनि आफ्ना लागि मित लगाएर नेकपा बनाएर भोट चाहिँ लिने।
चुनाव अगाडि
उहाँको सबैभन्दा सम्बन्ध बिग्रेको भनेको साबिक उहाँले दुईपल्ट शासन गरेको हाँसोसामै उहाँले त्यहाँ चाहिँ घर लौरी जस्तो वार्ड वाइज जस्तो रूपमा उहाँले टोल टोलमा मलाई लिएर जानुभयो र तपाईँको के भन्दाखेरि मैले के भने 8-10 जोड म मात्रै होइन, अरू अरू फलाना फलाना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि लाउँदा पनि त समुदाय चाहिएको हो भने पहाडे समुदायका यी प्रतिष्ठित महानुभावहरू, मैले चाहिँ 4-5 जना प्रतिष्ठित महानुभावहरूको दुई दुईजना लियो भने तपाईँको 10 जनाको कुरा हुन्छ। खैर 10वटा चाहिँ प्यान्ट सर्ट प्यान्ट म खोजौँला, मैले उहाँलाई भने नम्बर 1। नम्बर 2, अब टिकट त मैले पाइहालेँ। उहाँले मेरो श्रीमतीले उहाँलाई भनेको के भने होइन सर्ट प्यान्ट सिलाउनु चाहिँ उहाँलाई लाउनु भयो होइन, टिकट चाहिँ तपाईँले लिनुभएछ होइन, तर पनि कमरेड बधाई शुभकामना, उनले भनेको शब्द यति नै हो। अब उनलाई चाहिँ के भने सर्ट प्यान्ट सिलाउन लाएको कुरा त किन लाएको थियो त त्यसो भए? यो त तपाईँको के भने उहाँले त्यो गरेकै हो। नम्बर दुई अब उहाँलाई अहिले के फिल भएको होला भने अब टिकट त उहाँले पाउनुभयो, टिकट पाउने बित्तिकै केही दिन अगाडि त्यो हेर्नु होला, मैले बेलुका साँझमै उहाँहरूलाई के भन्यो भने अब यो अरू अरू काङ्ग्रेस पार्टीमा त्यतिखेर टिकट पाएकोमा चाहिँ यहाँ एकदम एक खालको ऊ थियो क्या, जुलुस प्रदर्शन गराएको थियो होइन, हाम्रो पार्टी चाहिँ काङ्ग्रेस जस्तो गर्दैन, उहाँहरूले टिकट पाउनुभएका साथीहरूलाई बधाई होइन भनेर मैले चाहिँ एकदमै तत्काल त्यसको एउटा चाहिँ लिखित प्रतिक्रिया दिएँ। दिएपछि त्यो नै भाइरल भयो इन्टरनेटका लागि, त्यसैले धेरै ठुलो काम गर्यो नम्बर एक। अब त्यस पछाडि उहाँले के भन्नु भने भोलिपल्ट अब टिकट पाउनेहरूको लागि एउटा चाहिँ नि त्यो एउटा गङ्गा जमुना होटलमा चाहिँ कार्यक्रम भयो, त्यहाँ आएर उहाँले के भन्यो म तपाईँ बस्नुहोस् आउनुहोस् भने म गएँ। अर्को साथी जानु भएन, अर्को साथी 8 दिन सुत्नुभयो फोन स्विच अफ गरेर, तर मैले टिकट नपाए पनि म सँगै गएँ। मलाई बोल्न भन्यो, म बोल्न चाहिँ बोल्दिनँ भने उहाँ आफैले आएर अबको आउने टिकट तेरो ल भनेर माला लगाइदिनु भयो। आज उहाँलाई के फिल भएको छ नि त्यो त मैले गल्ती गरिसकेको छु, अनि त्यो हिजो सर्ट प्यान्ट सिलाउन लागेको त्यो माला लगाइदिएको फिर्ता लिनु पऱ्यो नि उहाँले, अनि त्यो फिर्ता लिने प्रयत्न गर्दै हुनुहुन्छ, त्यो होइन। त्यो चाहिँ कुरा के हो भन्दाखेरि उहाँले जब तपाईँ सुन्नु त्यस पछाडि सुन्नु राम्रो मात्रै होइन, मैले त भने त राम्रो मात्रै होइन, त्यो राम्रोको पनि एउटा चाहिँ जुन एउटा आत्मीयताको पनि पराकाष्ठा हो, त्यो पराकाष्ठा हो, त्यो एउटा चाहिँ उत्तम सम्बन्ध हो।
चुनावसम्म पनि जब चुनाव आएको थियो त्यति बेलासम्म एकदमै राम्रो थियो भनेपछि
उत्तम सम्बन्ध एकाएक उहाँले बिगार्नु चाहिँ उहाँको त्यो कारण भनेको यो बाहेक अर्को केही पनि छैन। त्यस पछाडि उहाँले त्यो गर्नुभयो, गरिसकेपछि म त अस्ति सुन्छु एकदम एकाएक उसको श्रीमतीले यसो भने, त्यस्तो पनि कारण हुन्छ संसारमा। अर्काको श्रीमानले पायो अनि मेरो श्रीमानले भन्दा तपाईँले पाएको राम्रो भनेर कसैको श्रीमतीले त भन्दैन नि त होइन। तपाईँले 9-10 चोटि गरेर गर्न लाउनु भयो होइन। कैयौँ ठाउँ चाहिँ हामीले चाहिँ के भन्दाखेरि अब त्यो बेलुकाको खर्च पानीको व्यवस्था गऱ्यौँ होइन, गयौँ अनि साथीहरूसँग कुरा गऱ्यौँ। अब यस्तो खालको चाहिँ सम्बन्ध व्यवस्थित गर्ने काम त्यतिखेर भयो। अनि उहाँले त्यो सब गर्नुभयो, उहाँले प्रष्ट भन्नुभयो अहिले मैले पाएँ अर्कोपल्ट तेरो। उहाँले त्यो मात्रै होइन पटक पटक भन्नुभएको छ। अब उहाँलाई अहिले लाग्दै लाग्दै गर्दाखेरि के लाग्यो होइन, अब यो खालको लाग्यो होला, नत्र भने त्यत्रो उत्तम सम्बन्ध व्यवस्थित सम्बन्ध यति खालको यति सजिलै होइन, उहाँले के सोच्नु भने यति सजिलै यसलाई चाहिँ भ्याङभ्रुङ पार्छु।
तपाईँले चाहिँ थाहा पाएको नि ठ्याक्कै कहिले हो अब यो मेयरको जुन किसिमको तपाईँप्रतिको
उहाँले मलाई सुन्नु जेठ 1 गते उहाँले मलाई के भन्नु भने अब यो उहाँ पहिलेदेखि नै म्यानुपुलेट गर्नुहुन्छ धेरै मान्छेहरूलाई चलाउनुहुन्थ्यो, उल्टा चाहिँ के भने विवादमा कसरी निकाल्ने भन्ने खालका कुरा चाहिँ उहाँ गर्दै गर्दै हुनुहुन्थ्यो। मैले त्यसलाई त्यत्रो हिसाब गरेको थिइनँ, कहाँ कहाँ के के होला भन्ने हिसाबको। तर उहाँले त्यो जेठ 6 गते जेठ 1 गते उहाँले मलाई एउटा शब्द भन्नुभयो कि तँमाथि नाम बेनामे उजुरी पर्दैछ तेरो घर जग्गाको बारेमा। उहाँले भन्नुभयो मेरो घर जग्गाको बारेमा के होइन, तपाईँको घर जग्गाले चाहिँ सार्वजनिक जग्गा र पैनी मिचेको छ, मैले भने ठिक छ, त्यो त मलाई तत्कालीन गाउँ पञ्चायतले दिएको कुरा हो 38 सालमा होइन, त्यसले मलाई सिफारिस पनि गरेको छ, आयोगमा दुई दुईपल्ट चाहिँ भएको छ, पूर्जा टाँस भएको छ, तर पूर्जा मैले प्राप्त गर्न सकेको छैन। अनि त्यो स्थिति छ। त्यसो भएको हुनाले अब यो त भोलि चुनावका बेला प्रोपोगन्डा हुनुभन्दा अहिले प्रोपोगन्डा भए राम्रो होइन, त्यसले सबै कुरा चाहिँ हुन्छ। तपाईँ नगरपालिकाले छानबिन गर्दैला, पार्टीले छानबिन गर्दैला, नागरिक तहमा त्यो सबै कुरा आउँछ, के हो सत्य होइन। र देशको कानुन ऐन कानुनले तोकेको दायित्व बमोजिम त मैले बोध्नुपर्छ। भोलि चाहिँ नि तपाईँको के भने मेरो जस्तो चाहिँ नि के भने ऐलानी सार्वजनिक जग्गामा बनेका 5000 देखि 8000 घर छन् इटहरीमा, पैनी मिचेर बनेका समेत घर हेर्नु भने 10-12 हजार घर छन् इटहरीमा। इटहरीका 40,000 घरमध्ये 10% 25% घर केही न केही नमिची बनाएको छैन।
त्यो त गलत पनि हो नि त, होइन र?
गलत निश्चित हो तपाईँको, तर के हो भने हामीले भनेको पैनी मिचेर बनाएको होइन नि त। हामीले त के भने छेउमा रहेको 6 कट्ठा जग्गामध्ये होइन, त्यतिखेर पञ्चायतले सन्धि सर्पणमा रहेका जग्गा सुकुम्बासी आएर अतिक्रमण गरेर जानुभन्दा त्यो नजिकको रहेको सन्धि सर्पण मिलाएर दिने होइन, त्यो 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 जमिनमा त्यहाँदेखि माथि जस्तो सुकुमारी खोला, हर्दिया खोला, गडन खोला, टेङ्ग्रा खोला, खेती खोला, बुढी खोला होइन, त्यो सबै एरियाका जग्गाहरू त्यसरी सन्धि सर्पणका लागि दिएर तपाईँहरू नि भोग गर्नुहोस्, तपाईँहरू नि बरु यसलाई दर्ता गरेर नेपाल सरकारलाई राजस्व तिर्नुहोस् र गाउँ विकास गाउँ पञ्चायतलाई पनि केही पैसा तिर्नुहोस् भनेर, भवन निर्माण सहयोग तिर्नुहोस् भनेर मैले 3 कट्ठा जग्गा 9,000 रुपियाँ भवन निर्माण सहयोग गरेर 2041 सालमा तत्कालीन गाउँ पञ्चायतसँग लिएको। त्यो कागज मसँग छँदैछ।
ठिक छ, यो त जग्गाको कुरा भयो होइन।
अब यसो उहाँले त्यो कुरा भनिसकेपछि मैले के भन्यो भने यसमा त कुनै विषय भएन। मैले त्यो कुरा भनिसकेपछि त्यस पछाडि उहाँलाई अब के के गर्दा यसको चाहिँ यसमा अब जनताको चाहिँ उसमा फन्डा के अरे एउटा विश्वास हुन्छ त होइन, भ्रष्टाचारको कुरा गर्दा। अनि अर्को कुरा अकुत सम्पत्तिको कुरा, अकुत सम्पत्ति मुद्दा हाल्दा भइहाल्छ नि होइन, त उहाँहरूले त्यो कुरा उठाउनु भयो। मैले भने हेर्नुहोस्, म त आजसम्म अनि खोले खाने छैन, मेरो बाउले त्यही ठाउँमा किनेको 41 सालमा मेरो 21 कट्ठा जग्गा छ, अहिले पनि मेरो त्यो त्यतिखेर गाउँ पञ्चायतले दिएको जसमा 16 कट्ठा जग्गा अहिले पनि त्यही ठाउँमा छ, त्यही घर जहाँ छ जुन ठाउँमा त्यही ठाउँमा छ मेरो होइन। र अहिले पनि खोले खान अन्त जानु पर्दैन, उहाँकोमा मागेको थिएन, उसको आर्थिक हैसियत के, यस्तो तरिकाको कुरा गर्छ। मेरो अमेरिकाको एउटा प्रतिष्ठित डक्टर छ मेरो भाइ, मेरो भाइ नेपालको एउटा प्रतिष्ठित इन्जिनियर छ, मेरो भाइ नेपालकै एउटा के भन्दाखेरि अधिकृत छ, उपसचिव छ। मेरा बहिनीहरू एमएससी नर्स गरेका छन्, बुहारीहरू एमएससी नर्सिङ गरेका छन्, बहिनीहरू ज्वाइँहरू अस्ट्रेलियामा हुनुहुन्छ, आफ्नै छोरी अस्ट्रेलियामा छ होइन। आफू पनि के हो भन्दाखेरि व्यापार गरेर खाएको मैले आजसम्म। 8 क्लास पढ्दाखेरि कोकाकोला फन्टा बेचेरदेखि व्यापार गरेको मान्छे म हेर्नुहोस् होइन, मैले जागिर त कहीँ पनि खाइनँ। तर के भन्दाखेरि मलाई जो आफू त्यस्तो ठाउँमा पुगे भने भ्रष्टाचार गर्थे, खान्थे, बेइमान हुन्थे भन्ने मान्छेले मात्रै मलाई बेइमान देख्छ, नत्र भने कसैले देख्दैन। यो कुरा म भन्छु, भ्रष्टाचार भन्ने कुरा जीवन होइन, जीवन पर्यन्त पनि आफ्ना छोराछोरीहरू बदनाम हुने विषय हो, त्यो म गर्छु। म त्यति सचेत मान्छे हुँ। त्यस कारणले के भन्दाखेरि यो चाहिँ मैले इटहरीमा गरेको पार्टीको निर्माण र पार्टीमा सिन्चित गरेको रगत पसिना, मेरो सङ्गठनिक क्षमता, मेरो व्यक्तित्व, मेरो चाहिँ के भने वैचारिक क्षमता, मेरो तपाईँको के भन्दाखेरि जनकार्य गर्ने क्षमता। आजसम्म हेर्नुहोस् त 17,000 धाराको 1 लाख मान्छेले कसैको मन चित्त दुखाएको छु मैले? उनीहरूसँग गर्ने व्यवहार तपाईँहरू कुनै पनि आएर सुन्नुहोस् त, उहाँ कार्यालय व्यवस्थापक हुनुहुन्छ, कुनै पनि जनताले मेरो अब्सेन्टमा उहाँबाट आएर मैले दिने जवाफ नै उहाँले दिएर पठाएको हुन्छ, यहाँ सबै जवाफ दिएछ। सुन्नुहोस्,
जस्तो यो होटल प्याटी प्यालेसभित्र तपाईँ माथि जुन दुर्व्यवहार भयो नि पहिलोचोटि, त्यो चाहिँ 81 भएको हो कि त्योभन्दा अगाडि?
81 उहाँ 81 के भने नगर नमस्कार मेयर साहब भने मैले, अभिवादन मेयर साहब भने, उहाँले चाहिँ नि तँ माफिया, तँ हु, तँ चाहिँ नि के भने भ्रष्टाचारी भनेर उहाँले मेरो नमस्कारलाई पट्टापट्टि पिट्नुभयो। अनि मैले तपाईँले किन हात हाल्नुभयो भने मञ्चतिर गएँ, मञ्चमा गएर उहाँ एकछिन चाहिँ नि जे पाए त्यही बोलेर बस्नुभयो। मैले नेताहरूले मलाई भन्नु तपाईँ प्लिज गइदिनुहोस्, यो कार्यक्रम भाँडिने भयो, उहाँको बारेमा हामी यो गर्छौँ भन्नु। त्यहाँदेखि आजसम्म अर्को संवाद पनि भएको छैन। हुँदाखेरि हिजो अस्ति त्यस्तो खालको
त्योभन्दा अगाडि जस तपाईँलाई यस्तो हुन्छ भन्ने पनि लागेको थिएन होला।
होइन, मैले त्यो कल्पना पनि गरेको थिइनँ, कल्पना पनि गरेको थिइनँ। यो कसैबाट यस्तो कुरा हुन्छ भन्ने कल्पना गर्छ त्यसै नै।
सुसम्बन्ध भएको चिजमा उहाँ नियोजित त्यो ढङ्गले जाने योजना बनाएर आउनुभएको रहेछ बाहेक त यो त उहाँले गरेको षड्यन्त्र बाहेक अरूको केही पनि होइन। तपाईँ एउटा कुरा के हो भने हेर्नुहोस् किशोरजी, अब मान्छेका सारा कुरा एकपल्ट स्टन्टमा मान्छे जीवन बदल्ने, मेरो जीवन त एकदम सडकमा छ, सतहमा छ, म स्टन्टमा उफ्रिएर ठुलो भएको मान्छे होइन, होइन। म यति धेरै पार्टी काम गर्दा आज पनि उहाँले म यो त्यो पार्टीमा बस्छ भने म छोड, उहाँले मलाई पार्टी छोड्न, आत्महत्या गर्न, हेर्नुहोस् तँ झुन्डिएर मरिस् भने, तँ झुन्डिएर मरिस् भनेर म के अरे अब के भन्छ सुसाइड गर, पोस्टमार्टम गर्न पुलिस लिएर आउँछु, यो त यही ठाउँमा 5 पल्ट भनेको छ। उहाँले मलाई पार्टी छोड्न, सुसाइड गर्न, हत्या गर्न र पार्टीको चाहिँ के भने कुनै पनि काममा संलग्न नहुनका लागि गर्नुपर्ने सबै हरकत गर्नुभएको छ। र एउटा कुरा भनिदिन्छु, म नेकपा भरै जन्मेको, यो यहाँ सबैभन्दा बढी रगत पसिना इटहरीमा बगाउने मान्छे म हो। यो पार्टी जो सुकैले छोड्न सक्छ तर रामप्रसाद छोड्दैन। त्यो कुरा
हुन्छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ होइन। हामीले धेरै मेयरका कुराहरू त राखिसकेका थियौँ, तपाईँको पनि के हो त यथार्थ बुझ्नका लागि तपाईँ समक्ष आयौँ। अन्तिममा अब कुनै समयको तपाईँको एकदमै आत्मीय मित्र पनि होइन, के भन्न चाहनुहुन्छ द्वारिकालाल चौधरीलाई?
होइन, मैले भने त यो सुसम्बन्ध अब मसँग मात्रै होइन, अरू धेरैसँग उहाँले भत्काइसक्नु भएको छ, हजारौँसँग भत्काइसक्नु भएको छ। उहाँलाई के लाग्छ भने एउटा समुदायसँग भत्काइसक्नु भएको छ, उहाँले आफ्नै समुदायसँग भत्काइसक्नु भएको छ। यो भत्काउनु उहाँको पनि राजनीतिक जीवनका लागि, सिङ्गो नेकपाका लागि होइन, सबैका लागि नोक्सानदायी छ। मूलत उहाँका लागि नोक्सानदायी छ। उहाँले त के भन्दाखेरि झुट कुराको जवाब मैले दिएर साध्य हुँदैन। उहाँले सारा बकवास, झुट, फरेब, षड्यन्त्र बाहेक उहाँले केही पनि बोलेको छैन। त्यसले उहाँलाई नि कहाँ पुर्याउँछ त्यो उहाँले बुझ्ने विषय हो, मैले बुझ्ने विषय होइन। मेरो कुरा यति, तपाईँको टिभी मार्फत मेरो यही कामना छ। धन्यवाद।